दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। नेपाली कांग्रेसमा मचियो हंगामा, देउवा कोइराला कानुन व्यवसायीसँग छलफलमा पार्टी नै फुट्न सक्ने आशंका। अन्तत काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राजीनामा दिने, 5 गते राजीनामा दिएर झापा जाने तयारीमा। पञ्चाको नाम हटाएर देवेन्द्र पत्नी बलावतीको नाम समानुपातिक सूचीमा राखेपछि नेकपामा विवाद। विशेष महाधिवेशन अवैधानिक भएको संस्थापन पक्षको निष्कर्ष, खड्काले एकताको पक्षमा उभिन गरे आह्वान। देउवाले आफू पक्षका केन्द्रीय नेतालाई महाराजगञ्ज बोलाए, भिरकुटी मण्डपमा रहेकाहरूलाई पनि गरियो फोन। बन्द सूचीबाट नाम फिर्ता लिन एमालेका 350 जनाले दिए निवेदन। गगन थापाको प्रस्ताव समानुपातिक एकपटक मात्रै अवसरदेखि ल्याटन एन्ट्रीसम्म। समानुपातिक सूचीबाट 50 जनाले लिए नाम फिर्ता, राजसपाबाट सबैभन्दा बढी। कांग्रेसका महामन्त्री द्वयको एक स्वर, दुई पटक भन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्ने जिकिर। विशेष महाधिवेशनपछि कांग्रेसले राष्ट्रिय पुनर्जागरण अभियान चलाउने। सूर्य थापाको टिप्पणी, एमाले अपसंस्कारी जिउँदो छोराको पार्टी किमार्थ होइन, देउवा समूहको निष्कर्ष, सोचेकै थिएनौँ यस्तो अवस्था आयो। कांग्रेसको विशेष महाधिवेशनबाट गगन थापा अन्तरिम सभापति बन्ने। गायक प्रशान्त तामाङको कर्डिया अरेस्टबाट निधन भएको जिकिर। विश्वकर्मा रासपामै उज्यालो नेपाल पार्टीका ककसले लिए त समानुपातिकबाट नाम फिर्ता, गगनलाई शङ्करको जवाब, दास होइनौ स्पाटपाक्स हौ। रमेश खरेलले भने गगन विश्व इतिहासका नायक। निर्वाचन पूर्व गठबन्धन प्रवृत्तिको अन्त्य, कांग्रेस चुनावमा एक्लै लड्ने गगन थापा र विश्वप्रकाश शर्माको भनाई। जसपा र लोसोपा एकीकरणपछि अध्यक्ष उपेन्द्र यादव पुगे निर्वाचन आयोगमा। काभ्रे प्रशासनको निर्माणाधीन भवन सब भेटियो। महाराजगञ्जमा देउवाले के भने त शेखरलाई? गोरखापत्र संस्थापक अध्यक्षमा अखण्ड भण्डारी नियुक्त। पार्टी एकता प्रतिकूल असर पर्ने कुनै पनि गतिविधि नगर्नु कांग्रेस कार्यवाहक सभापतिको निर्देशन। समयमै महाधिवेशन हुनुपर्छ भन्ने एजेन्डा केही साथीहरूले हाइज्याक गरे। डाक्टर सुनिल शर्मा। पार्टी एकतामा बाधक गतिविधि नगर्न पूर्णबहादुर खड्काको अपिल। दर्शकबिन, अब भने पूरा समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विशेष महाधिवेशनमा नेतृत्व चयनको प्रक्रियालाई लिएर आफू निकट नेताहरू छलफलमा महाराजगञ्ज स्थित निवासमा बोलाएका छन्। छलफलमा नेता शेखर कोइराला सहित सहमहामन्त्री जीवन परियार, बद्री पाण्डे, मिनेन्द्र रिजाल लगायतका नेताहरू सहभागी भएका छन्। देउवाले कानुन व्यवसायीहरूलाई पनि बोलाएको पार्टीभित्र सिर्जना हुन सक्ने अवस्थाबारे विचार विमर्श गराइएको छ। भिरकुटी मण्डपमा जारी विशेष महाधिवेशनको बन्द सत्रमा देउवा नेतृत्वको वर्तमान कार्यसमिति विघटन गर्ने प्रस्ताव पेश भइरहँदा देउवा छलफलमा जुटेका छन्। संस्थापन समूहका नेताहरू अब आगामी नेतृत्व र रणनीतिलाई लिएर सक्रिय छलफलमा जुटेका छन्। साथै नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीभित्र उत्पन्न असहज अवस्था अन्त्य गर्न र पार्टी एकतामा बाधक हुने कुनै पनि गतिविधि नगर्न अपिल गरेका छन्। खड्काले जारी गरेको विज्ञप्तिमा सबै सदस्य, केन्द्रीय कार्यसमिति पदाधिकारी, महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि, प्रदेश, जिल्ला, क्षेत्र, पालिका, वडा तहका पदाधिकारी तथा भातृ एवं सहयोगी संस्थाहरूलाई एकताका साथ अगाडि बढ्न अनुरोध गरिएको छ। उनी भन्छन्, देशको विषम परिस्थितिमा प्रति गम्भीर हुँदै पार्टीभित्र उत्पन्न असहज अवस्थालाई समाप्त पार्न जरुरी छ। यस अवस्थामा पार्टी एकतामा प्रतिकूल असर गर्ने कुनै पनि गतिविधि नगर्न सम्बन्धित सबैमा हार्दिक अपिल गर्दछु, उनले विज्ञप्तिमा लेखेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आगामी निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट लड्ने तयारी गरेका छन्। उनी यसको गृह कार्यमा रहेको उनको सचिवालयले जनाएको छ। झापा 5मा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो। ओली सोही क्षेत्रबाट लगातार निर्वाचित हुँदै आएका छन्। बालेन त्यही निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा गर्ने तयारीमा रहेको झापाका स्थानीय नेता कार्यकर्तासँग लगातार छलफलमा रहेको उनको सचिवालयले जानकारी दिएको छ। आइतबार पनि बालेनले राजसभा झापाका सभापति प्रकाश पाठक लगायतकासँग छलफल गरेका थिए। आइतबार ललितपुरको ज्वागल स्थित आफ्ना सल्लाहकार कुमार व्यञ्जनकारको घरमा अध्यक्ष पाठक, सचिव शम्भु सुस्केरा सहितको टोलीसँग भेटवार्ता भएको बालेनका एक सल्लाहकारले बताएका छन्। मेयरज्यू झापा 5मा केपी शर्मा ओलीसँगै चुनाव लड्ने तयारीमा हुनुहुन्छ। हामीले टिमले त्यहाँको मत सर्वेक्षण पनि गरिरहेको छ। त्यसैले आज पनि त्यहाँका नेताहरूसँग भेटघाट गरेर बुझ्नु भएको हो, ती सल्लाहकारले भनेका छन्। बालेन प्रमुख स्वकीय सचिव भूपदेव शाहका अनुसार 5 गतेभित्र राजीनामा दिएर 6 गते मनोनयन दर्ताका लागि जाने तयारी भएको छ। शाहको कुराकानीमा सोमबार बिहान भने 5 गते राजीनामा दिनुहुन्छ, त्यसपछि सिधै झापा जानुहुन्छ। उनका अनुसार बालेनले झापा 5बाट निर्वाचन लड्ने तयारी गरेका छन्।
उता नेपाली कम्युनिस्ट पार्टी नेकपामा समानुपातिक सूचीको विषयले तनाव उत्पन्न गरेको छ। पार्टी नेतृत्वले आफू निकट व्यक्तिहरूलाई उम्मेद्वार बनाउन निर्वाचन आयोगमा बुझाइसकेको समानुपातिको सूची नै हेरफेर गरेपछि तनाव उत्पन्न भएको छ। यस्तो हुनुको कारण पूर्व माओवादी आफ्नो टिमभन्दा बाहिरलाई तह लगाउनु भएको माओवादी नेताहरूले बताएका छन्। पहिलो नम्बरमा भएको नाम आठौं नम्बरमा, तेस्रो चौथो नम्बरमा भएको पूर्व माओवादीबाट समानुपातिक सूचीमा रहेका नेताहरूको नाम हटाएपछि तीव्र विवाद बढेको छ। खस आर्यको चौथो नम्बरमा भएकी अखिल क्रान्तिकारी पूर्व अध्यक्ष पञ्चा सिंहको नाम समानुपातिक सूचीबाट हटाएपछि विवाद बढेको छ। नेकपाको संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई नै जानकारी नदिएर पञ्चाको नाम सूचीबाट हटाएको एक पूर्व माओवादी नेताले बताउँछन्। ती नेताले भने संयोजक प्रचण्ड 18 पुसमा सङ्खुवासभाको एकता सन्देश सभालाई सम्बोधन गर्न जानुभएको थियो। त्यही दिन निर्वाचन आयोगमा बुझाएको सूचीमा पञ्चाको नाम काटेर पठाइएको छ। प्रचण्डले फर्केर सोद्धा निर्वाचन आयोगको जिम्मेवारी पाएका नेताहरूले आफूले थाहा नपाएको बताए। अनि कसले हटायो भन्दा ती नेताले देव गुरुङलाई थाहा होला भनेर पन्छिनुभयो। सिंहले आफ्नो नाम समानुपातिक सूचीबाट हटेको जानकारी सामाजिक सञ्जाललाई दिएका छन्। उनले भनेका छन्, पार्टीको आन्तरिक जनशक्ति व्यवस्थापन तथा एकता प्रक्रियामा सामेल भएका अन्य राजनीतिक घटकहरूको समेत समुचित व्यवस्थापन गर्नुपर्ने विशेष परिस्थितिका कारणले पार्टीले बन्द सूचीमा केही परिमार्जन गरेको छ। पार्टीले सांगठनिक निर्णय र आवश्यकता बमोजिम परिमार्जित सूची निर्वाचन आयोगमा बुझाएको उनले बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विशेष महाधिवेशनको बन्द सत्र अघि आफू निकट नेताहरूलाई छलफलका लागि बोलाएका छन्। दिउँसो 3 बजे देउवा निवास महाराजगञ्जमा छलफल राखिएको केन्द्रीय सदस्यले जानकारी दिएका छन्। यसअघि देउवाले कानुनी पृष्ठभूमि भएका आफू निकट नेता तथा कानुन व्यवसायीसँग पनि परामर्श गरेका थिए। देउवाको असहमतिका बीच भिरकुटी मण्डपमा विशेष महाधिवेशन जारी छ। अपेक्षा भन्दा बढी महाधिवेशन प्रतिनिधि सहभागी भएपछि नेतृत्व चयनको विकल्प समेत अगाडि बढेको देखिएको छ। नेतृत्व चयनमा समेत विशेष महाधिवेशन अगाडि बढ्ने भएपछि देउवा निवासमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहितका नेताहरू भेला भएका छन्। तर देउवाले उनीहरूलाई पार्टी एकताका लागि पहल गर्न निर्देशन दिएका छन्। त्यस अनुसार देउवा निवासबाट विशेष महाधिवेशनमा सहभागी भएका आफू पक्षका केन्द्रीय सदस्यहरूले फोन गरेर फर्किन आग्रह भइरहेको छ। तर महाधिवेशनमा सहभागी भइसकेपछि केही नेताले बीचैमा छोडेर आउन नसक्ने जानकारी गराएका छन्। उता नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी विभाजनको खतरा बढेको भन्दै सभापति शेरबहादुर देउवालाई तत्काल मिलाएर अगाडि बढ्न सुझाव दिएका छन्। सोमबार महाराजगञ्ज स्थित देउवा निवासमा पुगेर कोइरालाले पार्टीलाई फुटबाट जोगाउन असन्तुष्ट नेताहरूलाई कारवाही नगर्न आग्रह गरेका छन्। देउवाले सोमबार दिउँसो 3 बजेका लागि आफू निकट केन्द्रीय सदस्यहरूको बैठक बोलाएका थिए। उक्त बैठक सुरु हुनु अघि डाक्टर कोइराला, उपसभापति बद्री पाण्डे, सहमहामन्त्री जीवन परियार र नेता मिनेन्द्र रिजालसहित देउवा निवासमा पुगेका थिए। करिब 45 मिनट भएको छलफलमा कोइरालाले पार्टी गम्भीर मोडमा पुगेको भन्दै नेतृत्वलाई जिम्मेवार बन्न ध्यान आकर्षण गराएका थिए। भेटको क्रममा कोइरालाले विशेष गरी गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल र गुरु घिमिरे लगायतका नेतालाई पार्टीको मूलधारमा फर्किने वातावरण बनाउनु पर्नेमा जोड दिएको स्रोतले भनाइराखेको छ। उनले कुनै पनि नेतामाथि कारबाहीको निर्णय नगर्न र भरसक संवाद मार्फत मिलाउने उपाय खोज्न देउवालाई आग्रह गरेका छन्। पार्टी फुटतिर जाँदैछ, त्यसलाई जोगाउन जिम्मेवार सभापति हो कोइरालाले भनाइ उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भने गगन विश्वप्रकाशहरूलाई बाटो बन्द गर्ने होइन, मिलाएर लैजाने लचकता देखाउनुपर्छ। जवाफमा सभापति देउवाले आफू पनि पार्टी फुट्न नदिने पक्षमा रहेको र समस्या समाधानका लागि लचक हुन तयार रहेको बताएका छन्। देउवा निकट स्रोतका अनुसार उनी आज कारवाही गरिहाल्ने मुडमा छैनन्। देउवाले मध्यमार्गी बाटो खोज्ने र पार्टीमा सहमतिको वातावरण बनाएर आफू सकारात्मक रहेको आश्वासन कोइराला टोलीलाई दिएका छन्। अहिले महाराजगञ्जमा देउवा पक्ष केन्द्रीय सदस्यहरूको बैठक तयारी भइरहेको छ भने झन्डै 80 जना केन्द्रीय सदस्यहरू भेला भइसकेका छन्। देउवाले आफ्नो समूहसँग छलफलपछि मात्रै थप कदम चाल्ने बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य रन्जु दर्शनाले समानुपातिको बन्द सूचीबाट नाम फिर्ता लिन निवेदन दिएकी छन्। रन्जुको निवेदन लिएर एक प्रतिनिधि निर्वाचन आयोगमा पुगेका हुन्। राजसपाले रन्जुलाई बन्द सूचीमा खसारे महिलातर्फ 10औं स्थानमा राखेको छ। उनले पार्टीको प्राइमरी इलेक्सनमा महिलातर्फ सर्वाधिक भोट ल्याएकी थिइन्, तर उनलाई प्राथमिकताको क्रममा तल राखिएपछि विरोध भएको थियो। राजसपाले हिजो बन्द सूचीमा व्यापक संशोधन गरे पनि रन्जुलाई अगाडि राख्न चाहेन। सो पश्चात उनी बन्द सूचीबाट हट्न चाहेकी हुन्। उनको निवेदन दर्ता भइसकेको छ। नेपाली कांग्रेसको विशेष महाधिवेशन नयाँ नेतृत्व चयन समेत गर्न अगाडि बढेपछि सभापति शेरबहादुर देउवाले कानुनविदहरूसँग परामर्श थालेका छन्। बृहत्तर महाधिवेशन बहुमत प्रतिनिधिमा आफ्नो विपक्षमा देखिएपछि वैधानिक सङ्कट पर्ने भएपछि देउवाले आफू निकट नेता र कानुनविदलाई सँगै राखेर छलफल थालेका छन्। निजी निवास महाराजगञ्जमा देउवाले शेखर कोइराला, कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहितका नेतालाई कानुनी राखेर कानुनी परामर्श थालेका छन्। देउवाले बोलाएको बैठकमा पूर्व महान्यायाधिवक्ता खम्बु बहादुर खाती नेतृत्वमा कानुनविदहरू पुगेका हुन्। अर्का कानुनविद योगेन्द्र बहादुर कार्की पनि सहभागी भएको स्रोतले जानकारी दियो। बैठकमा शेखर पक्षको मिनेन्द्र रिजाल, जीवन परियार लगायतका नेताहरू सहभागी भएका छन्। कांग्रेसको विशेष महाधिवेशन नेतृत्व चयन उन्मुखतर्फ भएको छ।
महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा आह्वानमा आइतबारदेखि काठमाडौँमा जारी महाधिवेशन अन्तर्गत अहिले भृकुटी मण्डप स्थित हलमा बन्द सत्र चलेको छ। बन्द सत्रमा महामन्त्री शर्माले सांगठनिक प्रतिवेदन पेश गरेका छन् भने अर्का महामन्त्री थापाले प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको जनाइएको छ। बन्द सत्रले पारित गरेर विशेष महाधिवेशन सञ्चालन कार्यविधि 2082 पारित गरेको छ, जसमा महाधिवेशन प्रस्तुत हुने प्रस्ताव र केन्द्रीय कार्यसमिति चयनका लागि निर्वाचन समिति गठन लगायतका व्यवस्था रहेका छन्। उक्त कार्यविधिमा उल्लेख भएअनुसार बन्द सत्रमा महामन्त्री द्वयले केन्द्रीय कार्यसमिति भङ्ग गरी अर्को नियमित महाधिवेशन नउन्जेलसम्मका लागि नयाँ कार्यसमिति चयनको प्रस्ताव गर्ने सक्नेछन्। 14औं महाधिवेशनबाट निर्वाचित कार्यसमितिको कार्यकाल पूरा भइसकेकोले तत्काल नेतृत्व परिवर्तन गरी फागुन 21 गते निर्वाचनमा जानुपर्ने विशेष महाधिवेशन पक्षधरको नेताहरूको भनाइ रहेको छ। उता नेकपा एमालेका सचिव महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसहितका नयाँ शक्तिलाई पानीको फोकाको संज्ञा दिएका छन्। एमाले बागमती प्रदेश र बागमती सम्पर्क कमिटिको संयुक्त भेलालाई काठमाडौँमा सम्बोधन गर्दै बस्नेतले नयाँ दलहरूको उदय क्षणिक भएको बताउँदै एमाले कसैले रोक्न नसक्ने दावी गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीका भित्रिया मध्येका एक बस्नेतले नयाँ शक्तिहरूलाई देशको ठोस राजनीतिक विचार र सङ्गठनबाट नभई जनताको निराशामा टेकेर उदाएको दावी गरेका छन्। यी रवि बालेनहरू पानीको फोका जस्तै हुन्। उनले भने यिनीहरू सामाजिक सञ्जालको भ्रम र विदेशी शक्तिले खडा गरेका क्षणिक पात्र मात्रै हुन्। यी सडेका, गलेका र कुहिएका अनुभव हुन्, उनले बताएका छन्। बस्नेतले सामाजिक सञ्जालको भर्चुअल दुनियाँ र देशको धरातलीय यथार्थ भिन्न रहेको बताउँदै एमाले कार्यकर्तालाई भ्रममा नपरी आफ्नो अभियानमा लाग्न अपिल गरेका छन्। बस्नेतले निर्वाचनमा एमालेलाई एकल बहुमत ल्याउनका लागि रोक्ने विदेशी शक्तिहरूले नयाँ दल र नयाँ पात्र खडा गरेको दावी गर्दै मिसन 2084मा एमालेलाई रोक्ने डिजाइन अन्तर्गत यिनीहरूलाई अगाडि सारिएको छ। उनले भने तर एमाले यो भ्रम चिरेर अगाडि बढ्छ, बढिसकेको छ, एमालेलाई कसैले रोक्न सक्दैन उनले दावी गरेका छन्। रवि लामिछानेप्रति आक्रामक बस्नेतले भने राजसपाले राष्ट्रियता कमजोर बनाएको बताए। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्र खोलेर राष्ट्रियता बलियो बनाएको होइन, बरु राष्ट्रियता झुकाउने काम भएको उनले आरोप लगाएका छन्। बस्नेतले नयाँ दलसँग स्पष्ट विचार, गन्तव्य अडान नभएको पनि दावी गरेका छन्। एमाले विरुद्ध चौतर्फी घेराबन्दी हुँदा पनि पार्टी सशक्त रूपमा उभिएको बताउँदै उनले अब आफूहरू रक्षात्मक नभई आक्रामक भएको रणनीतिसहित अगाडि बढ्ने बताएका छन्। सामाजिक सञ्जालको भ्रम चिर्न र अराजकता नियन्त्रण गर्न एमाले साइबर सर्कल र युथ फोर्स जस्ता संयन्त्रलाई थप प्रभावकारी बनाउन, सशक्त बनाउन दावी बस्नेतले गरेका छन्। उता भृकुटी मण्डपमा जारी नेपाली कांग्रेस दोस्रो विशेष महाधिवेशनमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदन र 4 विषयमा छलफल गर्न गठित 9 समूहका संयोजक तोकिएका छन्। समूहमा कोशी प्रदेशबाट मेदती सिटौला, मध्य प्रदेशबाट चन्द्रशेखर यादव, बागमती प्रदेशबाट वीरेन्द्र सिंह समूहगत छलफलमा छन्। यस्तै गण्डकी प्रदेशबाट रेशम बानिया, लुम्बिनी प्रदेशबाट भुवन श्रेष्ठ, कर्णाली प्रदेशबाट नारायण भट्टराई र सुदूरपश्चिम प्रदेशबाट भरत खड्का छन्। यसैगरी उपत्यकाबाट पद्महरि गुरागाई लगायतका रहेका छन्।